राष्ट्रपतिले फिर्ता गरेको नागरिकता विधेयक राष्ट्रिय सभाले विधायन समितिमा पठायो। समितिले विधेयक पारित गरेर समितिको प्रतिवेदन सहित पुनः सभामा पेश गर्ने राष्ट्रिय सभाको अर्को बैठक भदौ 16 गतेका लागि बोलाइयो। पार्टीप्रतिको भ्रमलाई चिर्दै बहुमत आउने गरी निर्वाचनको तयारी गर्न कार्यकर्तालाई नेकपा एमालेका अध्यक्ष ओलीको निर्देशन। नागरिकताका विषयमा एमालेप्रति भ्रम सिर्जना गर्न खोजिएको आरोप। जबरामाथि लगाइएको महाअभियोगबारे नेपाल बार र सर्वोच्च अदालत बारद्वारा प्रमाण पेश। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश जबरामाथि यही भदौ 15 गते बयान लिँदै। बागमती प्रदेशसभा सदस्य विराज भक्त श्रेष्ठसहित 7 जनाले छाडे विवेकशील साझा पार्टी। राजनीति र समतामूलक समृद्धिलाई संस्थागत गर्ने कुनै प्रयास नदेखिएको आभास भएको भन्दै दिए राजीनामा। एमालेद्वारा निर्वाचन परिचालन सचिवालय गठन। ओलीको संयोजकत्वमा घोषणापत्र मस्यौदा समिति तयार। अनुशासित र मेहनती नागरिक भएका देश मात्रै अगाडि बढ्न सक्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। देशलाई गरिबी र पछौटेपनबाट मुक्त गर्न प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्ने उल्लेख। विद्यालयहरूले कक्षा 11 र अन्य तहका विद्यार्थीहरूलाई चर्को शुल्क लिएको विषयमा सरकारले अनुगमन गर्ने शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। त्रिवि सुधारका लागि नेवी संघले बुझायो 29 बुँदे ज्ञापन पत्र। कर्णाली प्रदेशका दुई मन्त्रीले दिए राजीनामा। माओवादीले मन्त्री विष्ट र सिंहको ठाउँमा दलकी सचेतक कृष्णा शाह र सांसद रातो कामीलाई सिफारिस गर्यो। दुबईमा 1 लाख तलब हुने भन्दै रोजगारीमा लगाइदिने बहाना बनाएर ठगी गर्ने कार्यमा संलग्न रहेको आरोपमा एकजना पक्राउ। प्रति व्यक्ति 8 लाख रुपैयाँ असुली गरेको खुलासा। जुम्लामा करिब 50 करोडको स्याउ उत्पादन। 4120 हेक्टर क्षेत्रफलमा स्याउ खेती हुँदा 29 हेक्टर क्षेत्रफलमा 18,000 मेट्रिक टन स्याउ फलेको अनुमान। एनएमबी ब्याङ्कले 2 करोड 50 लाख अमेरिकी डलरको आवधिक कर्जा लगानी भित्र्याउने। लगानीले जलस्रोत तथा नवीकरणीय ऊर्जा क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै समग्र अर्थतन्त्रको विकासमा समेत टेवा पुग्ने ब्याङ्कको भनाई। अफ सिजनमा पनि लुक्लामा हवाई उडान बाक्लियो। पर्यटकको संख्या बढेसँगै सिजनमा मात्रै उडान भर्ने विमान कम्पनीहरूले समेत अहिले उडान तालिका बनाए। अमेरिकाका दुईवटा युद्धपोत ताइवानको जलक्षेत्रमा निगरानीसहित उच्च सतर्कता अपनाएको चीनको भनाई। 3700 किलो विस्फोटक पदार्थ प्रयोग गरेर भत्काइयो भारतको नोएडाका ट्विन टावर। प्रभावित क्षेत्रहरूमा सफाईका कर्मचारी खटाइयो। केन्यासँगको तेस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 4 विकेटले विजयी। जितसँगै 5 खेलको श्रृङ्खलामा नेपालले 2-1 को अग्रता लियो।